है सबैलाई। मेरो नाम आशिष छेत्री, मेरो पिताको नाम श्री बुद्ध छेत्री अनि माता श्रीमती रूपमती छेत्री। र मेरो ठेगाना भन्नुपर्दा चाहिँ म यही पोख्रेबुङ खण्ड अन्तर्गत है टर्जम् चियाबारी मङ्गलगाउँको बासिन्दा हुँ।
अच्छा, पोख्रेबुङ क्षेत्रकै एक गौरव भनेर भन्दा कुनै अतियुक्त नहोला। तपाईँको प्रारम्भिक शिक्षा कहाँदेखि सुरु भएको, यो अलिकति बताइदिनुहोस् न।
हजुर, अब प्रारम्भिक शिक्षा भन्नुपर्दा म मेरो प्राथमिक शिक्षालाई भन्न सक्ने है, जसले मलाई सुरुको क ख ग घ एबिसिडी मैले त्यहाँबाटै स्टार्ट गरेको हो। र मेरो प्राथमिक तहको शिक्षा चाहिँ टर्जम् चियाबारीकै मङ्गलगाउँ प्राथमिक पाठशालाबाट भएको हो। त्यसपछि मैले क्लास 10सम्मको परीक्षा चाहिँ या फिर भनौँ शिक्षा चाहिँ पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालयबाट हासिल गरेको हो। त्यसपछि फेरि मैले मेरो विज्ञान विषय लिएर दार्जिलिङको सन्त रबर्ट्स विद्यालयबाट क्लास 11 अनि 12 उच्च माध्यमिक परीक्षा त्यहाँबाट उत्तीर्ण गरे पश्चात मैले दार्जिलिङकै सन्त जोसेफ महाविद्यालयबाट स्नातक यानि कि ग्रेजुएसन गरेँ। त्यसपछि फेरि मैले मास्टर्स एमएससी चाहिँ Sikkim university, central university of सिक्किमबाट त्यहाँबाट पास गरेपछि 2017 डिसेम्बरको मैले नेट परीक्षा उत्तीर्ण गरेँ। गुजरातको CSIR Central Salt and Marine Chemical Research इन्स्टिट्युटबाट चाहिँ मैले पिएचडीमा रेजिस्ट्रेसन पाएको र त्यसपछि मैले 2021मै अर्को फेलोसिप है आरएमआइटी र एसिएसआरको जोइन्ट भेन्चरमा चाहिँ एउटा फेलोसिप थियो। त्यो फेलोसिपमा मैले त्यो फेलोसिप पनि हासिल गरेर मैले अस्ट्रेलियाबाट चाहिँ 2021देखिको 2024सम्म मैले त्यहाँबाट पनि पिएचडी।
अच्छा, हामीले सुन्नमा आयो तपाईँले दुईटा पिएचडी गर्नुभयो, एउटा अस्ट्रेलियाबाट अनि एउटा इन्डियाबाट।
हजुर।
यो विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, यो चाहिँ कस्तो खाले थियो भन्दा है, मैले इन्डियाबाट चाहिँ त्यो अघि नै भनिहालेँ है, नेट परीक्षा हाम्रो इन्डियामा चाहिँ त्यो क्राइटेरिया हुन्छ है, नेट कि त डिएसटी इन्सपायर हुनु पऱ्यो कि त तपाईँहरूमा कुनै प्रोजेक्ट फेलोसिप छ भने चाहिँ तपाईँहरूले पिएचडी गर्नु सक्नुहुन्छ। र मैले चाहिँ CSIR NET all India ranking 74 crack गरेर जेनरल क्याटेगोरीबाट त्यो उत्तीर्ण गरेर चाहिँ गुजरातको Central Salt and Marine Chemical Research इन्स्टिट्युटबाट PhD registration पाएको हो। र मैले त्यहाँ इनअर्ग्यानिक मेटेरियल एन्ड क्याटालाइसिस डिभिजनमा कोलकाताको डाक्टर जोई मित्रको सुपरभिजनमा मैले त्यहाँबाट पिएचडी गरेको हो। त्यसपछि यो जुन चाहिँ मैले इन्स्टिट्युटको नाम भने गुजरातको है, त्यो इन्स्टिट्युट चाहिँ एसिएसआर इन्डियासँग एफिलिएटेड छ र एसिएसआर इन्डिया फेरि आरएमआइटी अस्ट्रेलियासँग एउटा जोइन्ट पिएचडी उनीहरूले गराउनुहुन्छ, RMIT ACSR joint PhD program भन्ने है। त्यहाँबाट मैले फेरि त्यो फेलोसिप हात पारेर यानि कि क्र्याक गरेर चाहिँ मैले फेरि अस्ट्रेलियाको रोयल मेलबर्न इन्स्टिट्युट अफ टेक्नोलोजीमा चाहिँ 2021देखिको लिएर 2024मा स्टेम कलेजमा चाहिँ है प्रोफेसर एडम डी अनि प्रोफेसर केरेन विल्सनको सुपरभिजनमा चाहिँ त्यहाँबाट पनि मैले पिएचडी सकेको हो।
अच्छा, हाल तपाईँ कहाँनिर हुनुहुन्छ?
अहिले भन्नुपर्दा चाहिँ म अहिले यहीँ छु, तर योभन्दा अलिकति अगाडि म जापानमा थिएँ र फेरि अब डिसेम्बरमा फेरि म जापान जाँदैछु है। जापानको National Institute for Material Science है, जो चाहिँ सुकुबा सिटीमा छ, टोकियोदेखि हाफ एन आवरको डिस्टेन्समा है। त्यहाँ चाहिँ म सोसी इमुरा, प्रोफेसर सोसी इमुराको सुपरभिजनमा चाहिँ म पोस्टडक गर्दैछु।
अच्छा, यो ग्रामीण क्षेत्रबाट तपाईँले यति ठुलो अहदा हासिल गर्नुभयो होइन, प्रेरणाको स्रोत पनि त बनिनुभयो सबैको निम्ति।
हजुर।
यस्तै शिक्षा हासिल गर्दै ठुलो अहदा प्राप्त गर्ने चाहने जति पनि इच्छुक विद्यार्थीहरू हुनुहुन्छ होइन, उहाँहरूको निम्ति के भन्न चाहनुहुन्छ तपाईँ?
अब मेरो अगाडि पनि जतिजना पनि हुनुहुन्थ्यो है, मेरो सिनियर्सहरू यहाँ दार्जिलिङबाट थुप्रै हुनुहुन्छ। अब डिफ्रेन्ट इन्स्टिट्युटमा यो इन्डियामा मात्र नभएर युएसमा, कोरियामा, जापानमा है, जर्मनीमा पनि हुनुहुन्छ दार्जिलिङतिरबाट। मैले पनि उनीहरूलाईसँग कन्सल्ट गर्दै उनीहरूलाई हेरेर उनीहरूकोबाट सिकेर या फेरि भनौँ मेरो पछाडि पनि मेरो दादाहरू पनि हुनुहुन्थ्यो है, उनीहरू नपढे पनि उनीहरूले मलाई मार्गदर्शन चाहिँ गरिरहनुहुन्थ्यो है। उहाँहरूले पनि मलाई ठिक ठिक मान्छेहरूसँग कस्तो प्रकारले भेट्नुपर्ने, कस्तो प्रकारले उनीहरूसँग कन्सल्ट गरेर यदि मेरोमा त्यो इन्ट्रेस्ट र क्षमता छ भने चाहिँ उनीहरूले आफूले आफ्नो क्षमता चिने पनि अरूले चिनेको छ भने त्यो झन् अझै राम्रो। त्यस्तै क्षमता मेरो दादाहरूले पनि चिनेको हुनाले उहाँहरूले पनि मलाई कस्तो कस्तो व्यक्तित्वहरूसँग भेटाउनु पर्ने है, त्यसरी भेटाएर मैले उनीहरूलाई देखेर अब म पनि यस्तो हुन्छु, पिएचडी गर्छु, यसरी संसारको डिफ्रेन्ट इस्ट्याब्लिस ल्याबहरूमा गएर रिसर्च एन्ड डेभलपमेन्टमा काम गर्छु भन्ने त्यही उद्देश्य लिएर म त्यसरी मोटिभेट भएको हो। र आउने भाइ बहिनीहरू जो पनि मेरो जुनियर्सहरू हुनुहुन्छ या फिर जो पनि अहिले पिएचडी गर्नुहुँदैछ है, उहाँहरूलाई पनि म के सुसन्देश दिन चाहन्छु भने तपाईँहरूको लगन र तपाईँहरूको मेहनतले एकदमै एक दिन तपाईँहरूलाई तपाईँको भविष्यको है पिनेकलमा पुर्याउनेछ। अनि तपाईँहरू पनि यस्तो हुन्छ, पिएचडी गर्दा बहुत फ्रस्ट्रेटेड हुन्छ है, हामी कतिजना मान्छेहरूले इन्कम्प्लिट गर्छ, कतिजना पिएचडी गर्दा गर्दा सोच्छ है, तर हामी हताश हुनु हुँदैन है, सबैको लाइफमा त्यो हुन्छ, तर हामीले एक चित्त भएर हामीले त्यो मेहनत र लगन देखाएर त्यसमा रिसर्च जस्तो कठिन आफ्नो सबैको विषय कठिन नै हुन्छ, त्यो कठिन विषयलाई पनि कोरभन्दा कोर इनडेप्थ गएर त्यसलाई राम्रोसँगले अनुसरण गर्यो भने उहाँहरूको पनि मेहनतले एक दिन अवश्य नै उहाँहरूलाई सफलता दिलाउनेछ। र उहाँहरूलाई पनि म यही भन्न चाहन्छु कि उहाँहरू पनि यदि इच्छुक हुनुहुन्छ या फिर गर्दै हुनुहुन्छ भने है, उहाँको वरिपरि जान पहिचानमा जो पनि हुनुहुन्छ, यसरी जो त्यो औदामा अलरेडी पुगिसक्नु भएको छ र जो पुग्नु हुँदैछ उहाँहरूसँग कन्सल्ट गरेर उनीहरूसँग बातचित गरेर, अहिले त डिफ्रेन्ट प्लेटफर्म छ होइन, इमेलबाट, वाट्सएपबाट, फेसबुक, इन्स्टा, लिङ्कडिन, ट्विटर, जेको माध्यमबाट हुनसक्छ है। जस्तो मान्छे आफूलाई बेस्टभन्दा बेस्ट मान्छे को हो र कसरी चाहिँ उनीहरूलाई भेट्नुपर्ने, कुन चाहिँ च्यानल जानुपर्ने, त्यो अहिले इजी छ पहिलाको जमाना हेरी है। त्यसरी गएर आफ्नो मेहनतलाई आफूसँग नराखेर उनीहरूसँग पनि एक्सप्लोर गरेर उनीहरूलाई आफ्नो आइडियाजहरू बताएर है, उनीहरूले कस्तो मार्गदर्शन दिनेछ त्यो अनुसारले उनीहरूले काम गर्यो भने निश्चय नै उनीहरू पनि सफलता हात पाउनुहुनेछ।
अच्छा, तपाईँको आज जुन चाहिँ सफलता हामी देखिरहेका छौँ, तपाईँको आफ्नो मेहनत त छँदैछ, सोर्स अफ इन्सपिरेसन कसलाई मान्नुहुन्छ तपाईँ?
हजुर। हजुर, एकदमै। म चाहिँ अब यस्तो मेरो एउटा पर्टिकुलर यही हो भन्ने चाहिँ छैन है। अब हामी इन जेनरल भन्नै पर्दा चाहिँ हामी पाहाडको हो, दार्जिलिङको। दार्जिलिङमा म जति पढ्दै गएँ होइन, त्यसमा के देख्थेँ भन्दाखेरि हामी क्लास 10 पढेपछि माध्यमिक दिइसकेपछि प्रायः आर्मीमा ट्राई गर्छ केटाहरू, केटीहरू कि त नर्सिङ कि त कता कता बाहिर जानुहुन्छ। त्यसरी नै एचएस दिएपछि पनि आर्मी या फिर बेङ्गलोरतिर कता कता बाहिर गइहाल्नुहुन्छ। हाम्रो चाहिँ 80-90% त्यसै अलिकति राम्रो पढ्ने मान्छेहरू पनि आर्मीहरू ट्राई गरेर कता ट्रेनिङहरू गरेर होइन सर्टकट एकदम त्यस्तो हुनुहुन्थ्यो। तर मैले देख्दाखेरि अब मेरोमा चाहिँ यही पर्टिकुलर व्यक्तित्व छ भनेर चाहिँ छैन, तर म जब पढ्दै गएँ यस्तो हुँदो रहेछ कि म पनि अब यहाँसम्म पुग्छु भनेर पहिला त्यो मेरो एउटा स्ट्यान्ड थिएन है, यहाँसम्म म गर्छु गर्छु भनेर। माध्यमिक दिएपछि मेरो रिजल्ट राम्रो आयो। रिजल्ट राम्रो आइसकेपछि मैले अब एचएस लिएँ होइन, एचएसमा सेन्ट रोबर्ट्सबाट मैले फेरि राम्रै मार्क्स लिएर पास गरेँ। त्यसपछि मैले यो के भन्छ एनडिए र सिडिए एनडिए दिएँ, एनडिए एक्जाम दिएँ। मेरो पनि अलिकति डिफेन्समै थियो इन्ट्रेस्ट। त्यो डिफेन्समा जाँदाखेरि अब धेरै नै मेहनत पऱ्यो मलाई होइन, धेरै नै मेहनत पऱ्यो र मैले उत्तीर्ण पनि गर्न सकिनँ। त्यसपछि कलेज गएँ म, अब अरूको जस्तै मेरो पनि मनमा कलेजसम्म चाहिँ पढ्छु, किनभने हाम्रो अब देखेकै त्यही हो हामीले होइन, कमान बस्तीबाट देखेकै त्यही हो। र कलेजसम्म पढ्दाखेरि मैले एकपल्ट सिजिएल इक्जाम दिएँ, सिजिएल र WBCS West Bengal Civil Service हुन्छ, अनि यो आइबिपिएस हुन्छ है, एसबिआई पिओको मैले ब्याङ्किङ, यो तिनवटा इक्जाम चाहिँ मैले ग्रेजुएसन दिँदा दिँदा क्र्याक गरेको थिएँ जेनरल क्याटेगोरीमा। त्यसपछि चाहिँ मलाई अरूले भन्नु थाल्यो कि नेट गर्नु सक्छ, प्रोफेसरहरू हुनु, डक्टरहरू हुनु भनेर। यो विशेष भन्ने चाहिँ मेरो सरस्वती गुरुआमा यहाँ पोख्रेबुङ हायर सेकेन्डरी स्कुलको है, उहाँले भन्नुभएको थियो। र मैले नेटको लागि अब चाहिँ के गर्नुपर्ने रहेछ त भनेर त्यसरी सोधखोज गर्दै कसले चाहिँ अहिलेसम्म हाम्रो पोख्रेबुङबाट भेटिनँ मैले, त्यसरी दार्जिलिङमा सोध्दै गएँ केमिस्ट्रीबाट नेट कसले गरेको छ र यसको फाइदा के के छन्, किनभने हामीलाई केही नलेज थिएन त्यति बेला हो। त्यसरी गर्दै जाँदाखेरि चाहिँ अब Sudarshan Tamang sir, doctor Sudarshan Tamang sir हुनुहुन्छ सिक्किम युनिभर्सिटीमा, उहाँ सेन्ट रबर्ट्सबाटै पढ्नुभएको, उहाँको नाम अलिअलि सुनेँ है। अलिअलि सुन्दाखेरि चाहिँ सरको मैले त्यो हिस्ट्रीहरू हेर्दै हेर्दै जाँदाखेरि सर त्यति बेला फ्रान्समा ग्रेनोबलमा हुनुहुन्थ्यो है, त्यहाँबाट मैले अलिअलि सरलाई पनि फलो गर्नु थालेँ र सरको लाइफस्टाइलहरू हेरेँ। सर अब त्यसपछि कोरिया जानुभयो होइन, त्योहरू सबै हेर्दाखेरि चाहिँ म पनि नेट गर्छु, नेट गरेर म पनि डक्टरै हुन्छु भनेर मैले एमएससी जोइन गरेर त्यसपछि नै मैले एक सालपछि चाहिँ नेटको लागि प्रिपेरेसन गरेर यता दायाँ बायाँ कतै के त्यो मैले जुन चाहिँ इक्जामहरू क्र्याक गरेको थिएँ त्यसको मैले मेन्सहरू पनि कुनै नदिई म नेटै गर्छु भनेर चाहिँ त्यसपछि चाहिँ मैले त्यसलाई नै अगाडि बढाएँ।
अच्छा, सङ्घर्षको यात्रा भन्नुपर्दाखेरि के कस्तो रह्यो?
सङ्घर्ष हामी अब कमान बस्तीबाट है धेरै नै हुन्छ। मेरो एकाडेमिकदेखिकै अब मैले त धेरै भोगेको, किनभने हामी यहाँ पोख्रेबुङ हायर सेकेन्डरी स्कुलबाट म जब पढेर गएँ त्यसपछि सेन्ट रोबर्ट्समा जाँदाखेरि नै अलिकति त्यहाँ स्ट्यान्डर्ड हाई भयो है। त्यहाँ कम्पिटिसनहरू अब एकाडेमिकमै भन्नुपर्दा पनि कम्पिटिसनहरू धेरै नै थियो, प्लस हाम्रो आर्थिक पनि अलिक है। दार्जिलिङमा अब त्यति बेला बसेर पढ्नु भनेको लटरो कुरो थिएन है। त्यति बेला त्यहाँ बसेर पढ्दाखेरि मलाई आर्थिकमा पनि चेपारो पार्थ्यो, प्लस त्यहाँको कम्पिटिसन माहौलले पनि मलाई एकदमै चेपारो पार्थ्यो। कति अब त्यो कोही कोही बेला त्यस्तो हुन्थ्यो, मैले बाबा आमालाई पनि भन्थेँ, अब म यहाँ पढ्दिनँ, साह्रै स्ट्रिक्ट छ, किनभने हामी यहाँ अलिक अब त्यस्तो स्ट्रिक्ट थिएन हाई स्कुलमा है, साह्रै स्ट्रिक्ट छ, म यहाँ पढ्दिनँ, अरू स्कुल ट्राई गर्छु भनेर पनि मैले आमा बाबालाई पनि भनेको। तर पनि उहाँहरूले मलाई होइन सक्छस् गर्न, यत्रो त गरेर गइस् भनेपछि चाहिँ मैले सेन्ट रोबर्ट्सबाट पनि आमा बाबाले अब उनीहरूले म प्रति विश्वास देखाउँदैछ भने चाहिँ मैले पनि उनीहरूको विश्वासलाई चाहिँ अब अँध्यारोमा लानु हुँदैन भनेर त्यसरी नै म पढ्दै त्यसपछि सेन्ट जोसेफ गएँ। सेन्ट जोसेफमा मलाई सेन्ट रोबर्ट्सभन्दा धेरै सजिलो पऱ्यो, किनभने त्यहाँ सबै साथीहरू चिनेकै भयो है। यहाँबाट चाहिँ अचानक सबै नयाँ साथीहरू, नयाँ ठाउँको मान्छेहरू, नयाँ सरहरू, नयाँ स्कुलहरू देख्दा चाहिँ एकदमै उयो भएको थियो म चाहिँ है। त्यसपछि त मलाई त्यो चाहिँ एकदम यो एकाडेमिक जर्नीमा चाहिँ सेन्ट रोबर्ट्स स्कुलको चाहिँ मलाई एकदम दुःख परेको थियो, किनभने मलाई पढाइमा पनि, पढाइदेखिको लिएर आर्थिक, त्यसपछि त मलाई यो एकाडेमिकमा चाहिँ त्यस्तो उयो भएन, तर आर्थिकमा चाहिँ अब मेरो पापा आमा दुईजना कमानमा हुनुहुन्थ्यो होइन, अनि एक्लो छोरो भए पनि उहाँहरूलाई अब धेरै नै कठिनाइ हुन्थ्यो। त्यो चाहिँ अब अलिकति अब त्यो सङ्घर्ष चाहिँ त्यसमा चाहिँ थियो अलिकति, तर भाग्यवश अब मेरो दादाहरू हुनुहुन्थ्यो मसँग है, दादा हुनुहुन्थ्यो देवेन राई, जो मसँगै माथि बसेर पढ्नु हुँदै थियो होइन, दादाले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो।
अच्छा, हुन्छ, हामीलाई छोटो यो समय दिनुभयो तपाईँको, एकदमै धन्यवाद।
हजुर, हुन्छ, धेरै धेरै धन्यवाद।